बिजुली घरसम्म कसरी आइपुग्छ? आउनुहोस्, हाम्रो पावर ग्रिडको यात्रा गरौँ, साधारण तारबाट स्मार्ट भविष्यसम्म।
हाम्रो अहिलेको पावर ग्रिडले आधुनिक युगका चुनौतीहरू झेल्न सकिरहेको छैन।
पुरानो र नयाँ ग्रिडमा आकाश जमिनको फरक छ, साँच्चै।
पुरानो ग्रिड एकतर्फी संवाद मात्र गर्छ। यो ढिलो र अदक्ष छ।
समाधान एकै पटकमा आएन, यो क्रमशः विकसित भयो। सबै कुरा डाटा सङ्कलनबाट सुरु भयो।
अब यहाँबाट कुरा रोचक हुन्छ। यो साधारण मिटर रिडिङबाट पुरै ग्रिड व्यवस्थापनसम्मको यात्रा हो।
पहिले आयो एएमआर, अर्थात् अटोमेटेड मिटर रिडिङ। यसले मिटर रिडिङलाई स्वचालित बनायो।
त्यसपछि एएमएम आयो, जसले रिडिङसँगै मिटरलाई टाढैबाट नियन्त्रण गर्ने क्षमता पनि थप्यो।
र अन्तमा एजिएम। यसले एउटा मिटर मात्र होइन, पुरै ग्रिडका उपकरणहरू नियन्त्रण गर्न थाल्यो।
त्यसो भए एजिएम पछि के? लक्ष्य हो आफै चल्ने र समस्या सुल्झाउने स्मार्ट नेटवर्क।
अब स्मार्ट ग्रिडको बुद्धिमत्तालाई बुझ्न यसको चार तहको संरचना हेरौँ।
सबैभन्दा तल छ भौतिक तह। यसलाई ग्रिडको इन्द्रिय मान्न सकिन्छ, जसले डाटा सङ्कलन गर्छ।
त्यसपछि आउँछ नेटवर्क तह। यो ग्रिडको स्नायु प्रणाली हो, जसले सूचनालाई यताउता पुर्याउँछ।
तेस्रो तह हो एप्लिकेसन लेयर। यहाँ एल्गोरिदमले डाटालाई वास्तविक कार्यमा बदल्छन्।
र सबैभन्दा माथि छ सफ्ट ग्रिड तह। यो ग्रिडको मस्तिष्क हो, जसले विश्लेषण र भविष्यवाणी गर्छ।
यी चार तहले मिलेर एउटा यस्तो नेटवर्क बनाउँछन् जुन अत्यन्तै लचिलो र शक्तिशाली हुन्छ। यो ग्रिड आफैलाई ठिक गर्न सक्छ, साइबर हमलाबाट बच्न सक्छ र राम्रो गुणस्तरको बिजुली दिन्छ।
फजर मेजरमेन्ट युनिट्स जस्ता सेन्सरले ग्रिडको स्वास्थ्यलाई रियल टाइममा निगरानी गर्छन्।
यसबाट रियल टाइम मूल्य निर्धारण र नवीकरणीय ऊर्जा जोड्ने जस्ता नयाँ प्रविधिहरू सम्भव भएका छन्।
यसले दक्षता बढाउँछ, ग्राहक सेवा सुधार गर्छ र बिजुली कम्पनीहरूका लागि नयाँ अवसर खोल्छ।
अब भविष्यको कुरा गरौँ। इलेक्ट्रिक गाडी, भर्चुअल पावर प्लान्ट र डिजिटल ट्विन।
विद्युतीय गाडीले अब ऊर्जा लिने मात्र होइन, ग्रिडलाई फिर्ता दिन पनि सक्छन्। र साइबर सुरक्षा र डिजिटल ट्विन जस्ता प्रविधिले यो नेटवर्कलाई सुरक्षित र दिगो बनाउँछ।
त्यसो भए के यस्तो स्वायत्त ग्रिड नै हाम्रो दिगो ऊर्जा भविष्यको साँचो हो त?